नमस्कार, समाजचक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। अरू देशमा हुन्थ्यो भने आज गिरिबन्धुको जग्गा सम्बन्धी विवादको फैसला मात्रै आउने थिएन। गलत निर्णय गर्ने प्रधानमन्त्री पनि जेल कोचिन्थे। जसरी पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई त्यहाँको अदालतले भ्रष्टाचार गरेको ठहर गरी 3 वर्ष र राज्यको गोप्य कुरा चुहाएको आरोपमा 10 वर्ष सजाय सुनाएको छ। बुधबार सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको मुद्दामा फैसला सुनाउँदै तत्कालीन ओली सरकारले गरेको निर्णय बदर त गरेको छ, तर निर्णयमा सरिक प्रधानमन्त्री र मन्त्री सहितका माफियालाई उन्मुक्ति दिएको छ। अर्थात् उनीहरूको गलत निर्णयका बारेमा सर्वोच्च अझै स्पष्ट बोलेको छैन। त्यसैले पनि यो देशमा भ्रष्टाचारी, कालोबजारी र राज्यको सम्पत्तिमाथि लुट मचाउनेहरूलाई सधैँ छुट छ। बाँसबारीको जग्गा माफियालाई अदालतकै आदेशका कारण हक्का हक्की छोडिएका बेला त्यो गिरिबन्धुको होस् चाहे बालुवाटार वा बाल मन्दिर, सबै ठाउँमा भूमाफियाहरू खुलम खुल्ला छन्। तथापि सर्वोच्चको यो फैसलाले झन्डै भूमाफियाको कब्जामा परेको 344 बिघा जमिन सुरक्षित हुने बाटो खोलेको छ। के हो गिरिबन्धुको जग्गा प्रकरण? कसरी गरे ओलीले सट्टा भर्नाको निर्णय अनि सर्वोच्चले किन गर्यो बदर? सुरुमा हेरौँ रिपोर्ट।
सत्ताको राजकाजमा भएका बेला आफ्नै हात जगन्नाथ गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई धक्का पुग्ने गरी गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको छ। ओलीले भूमाफिया पोस्ने गरी 2078 वैशाख 13मा पूर्वी जिल्ला झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेटको 343 बिघा बढी जग्गा सट्टा भर्नाको निर्णय गरेका थिए। बुधबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथेमाको संवैधानिक इजलासले ओली सरकारले महँगो जग्गा दिएर सस्तो मूल्यको जग्गा साट्न मिल्ने गरी गरेको निर्णयलाई अपरिपक्व भन्दै बदर गरिदिएको छ। सत्तामा हुँदा छेडखानी गरेका ओलीलाई सर्वोच्चले दोस्रो पटक पाठ पढाएको छ। उनको यसअघिको संसद विघटनको कार्य गलत भएको भन्दै सर्वोच्चले प्रधानमन्त्रीबाटै उतारेको थियो। फलत अहिले माफिया पोस्ने निर्णय समेत बदर गरेर फेरि झड्का दिएको हो।
नीतिगत भ्रष्टाचार खालि क्याबिनेटबाट डिसिजन गर्ने तहको एउटा हुन्छ नीतिगत भ्रष्टाचार, होइन? तर यसमा त सिङ्गो संसदको पनि त दुरुपयोग गरिरहेको छ नि त। बाँकी सांसदले के हेरेको थियो त? केही केही सांसदले बोल्नुभयो, होइन? कुनै कुनै समितिले चाहिँ यसमा यो बेठिक भयो पनि भन्यो होला, तर विधेयक त पास गरियो नि त, ऐन त संशोधन गरियो, हो त्यो किन संशोधन गर्न दिया? त्यसकारणले यसमा नीतिगत भ्रष्टाचारको पनि एक्सट्रिम फर्म देखिया छ, जसले चाहिँ कानुन पनि परिवर्तन गरेको छ।
अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र र भक्तराज भारती समेत भई दायर भएको रिटलाई एकसाथ राखी सुनवाई भइरहेको थियो। गत माघ 3 गतेदेखि हेर्दा हेर्दैमा राखी सुनवाई भइरहेकामा बुधबार फैसला सुनाइएको हो। सर्वोच्चको संक्षिप्त आदेशको बुँदा नम्बर 3 मा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 वैशाख 13 को प्रत्यर्थी गिरिबन्धु टी स्टेट प्रणालीलाई 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ। त्यस्तै 4 नम्बर बुँदामा सामान्य हदबन्दी भन्दा बढी भएको जग्गा जफत नै गर्नुपर्ने हुन्छ भनिएको छ। यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा हुने जग्गाको मूल्य समेतमा समग्र प्राविधिक तथा व्यावसायिक विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दी भन्दा बढी भएको जग्गाको व्यवस्थापन गर्नु गराउनु भनी प्रत्यर्थी नेपाल सरकारका निकायहरूको नाममा परमादेश जारी हुने ठहर छ भनिएको छ। तत्कालीन राजा ज्ञानेन्द्रको शासनमा समेत हुन नसकेको यो काम ओलीले एकै झड्कामा गरेका थिए। बिचौलियाहरूले राजाकै पालामा गिरिबन्धु सल्टाउन खोजेका थिए, तर त्यति बेला सफल भएका थिएनन्। गिरिबन्धुको जग्गा सट्टा भर्नामा मुख्य भूमाफिया व्यापारी दीपक मल्होत्रा हुन्, जो एमाले अध्यक्ष ओलीका प्रिय मानिन्छन्। मल्होत्राकै योजना मुताबिक 2078मा ओली नेतृत्वको सरकारले ऐन नै संशोधन गरी सट्टा भर्ना सम्बन्धीको कानुनी अवरोध हटाउँदै गिरिबन्धु चिया बगानको जग्गा सट्टा भर्ना गर्न अनुमति दिने निर्णय गरेको थियो। सोही निर्णयको बलमा गिरिबन्धुमाथि भूमाफियाको राज सुरु भएको थियो।
गिरिबन्धु टी युटेको पनि कानुनै संशोधन गरेर गर्नुपर्ने भए त्यहाँ ठुलो आर्थिक घोटाला थियो। यसले चाहिँ ओलीमाथि चाहिँ ठुलो प्रहार भएको छ अदालतको निर्णयले। उनले गरेको कुरामा यो अदालतले दुईवटा कुरा गर्यो, यो एकदम प्रशंसनीय कुरा हो यो।
एकदम उचित छ, यो सबै साक्ष्य छ।
भूमाफियाको स्वार्थमा कौडीको मूल्यको बगरको जग्गा देखाएर गिरिबन्धुको जग्गा सट्टा भर्नाको चलखेल भएको थियो। गिरिबन्धुलाई प्लटिङ गरेर टुक्रा टुक्रा पारी महँगोमा बिक्री गर्ने सम्मको खेल चलेकै बेला सर्वोच्चबाट फैसला आएको हो। यो जग्गामा सयौंले 2 लाखदेखि 2 करोडसम्म बैना मारेका थिए। जग्गा बैना लगाउनेदेखि रकम उठाउने सम्मको काम बिचौलियाहरूबाट हुने गरेको थियो। जग्गा सट्टा भर्ना गर्न तत्कालीन ओली नेतृत्वको सरकारले हदभन्दा माथिको स्वार्थ देखाएको थियो। तत्कालीन प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको निर्देशन अनुसार जग्गा हदबन्दी सम्बन्धी आदेश जारी गर्न सचिव केदार नेउपानेलाई लगाइयो। तर यसमा चलखेल छ भन्ने बुझेपछि उनले आनाकानी गरे। उनलाई मन्त्रालयबाट सरुवा गरियो। उनको ठाउँमा कर्णाली प्रदेशका सचिव रहेका टेकनारायण पाण्डेलाई ल्याइयो, जो अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका छन्। पाण्डेकै अन्तिम निर्णय र हस्ताक्षरमा हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 जेठ 30 गते राजपत्रमा प्रकाशित भएको थियो। अहिले सर्वोच्चको फैसलासँगै भूमाफियाहरूको सेटिङ भत्किएको छ।
गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा कङ्ग्रेस पनि एमालेसँगै मिलेको थियो। गिरिबन्धुको जग्गा खाने खेलमा ऐन पारित गराउने बेलामा माओवादी केन्द्र एमालेको नेकपामा विलय थियो। त्यसै कारण उक्त जग्गा हडप्ने खेलमा माओवादीको पनि अप्रत्यक्ष साथ र सहयोग थियो भन्ने पुष्टि हो। उसको समेत मतमा संसदबाट ऐन पारित भएको विषय। तर पछिल्लो समय सरकारको नेतृत्वमा आएपछि प्रचण्डले बारम्बार ओलीलाई तर्साउने हतियारका रूपमा गिरिबन्धुलाई प्रयोग गरे। गिरिबन्धुको फाइल खोल्ने र पात्रहरूलाई जेल हाल्ने सम्मको धम्की दिए। अहिले प्रचण्डकै पक्षमा सर्वोच्चबाट फैसला आएको छ। उनको चाहना साँच्चीकै गलत काम गर्ने जेल जानुपर्छ भन्ने हो भने किन गर्दैनन् छानबिन? किनकि मन्त्री परिषदबाटै गैर कानुनी निर्णय भएको ठहर सर्वोच्चको फैसलाले गरेको छ, जुन सामान्य विषय होइन। सरकारमै बसेर गैर कानुनी काम गर्नेहरू प्रथम दृष्टिमै कारबाहीको भागीदार हुन्। तीनवटा नागरिकता खल्तीमा हालेर हिँड्ने सरकारी अधिकारीलाई संसदको महासचिव बनाएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तीन नागरिकता र दुई राहदानी खल्तीमा हालेर सरकारकै दाना पानी खान पाइने गजबको मुलुक सम्भवतः नेपाल मात्रै होला दर्शकवृन्द। एउटा यस्तो पात्र छन् जसले पहिलो नागरिकतापछि 6 वर्ष उमेर घटाएर अर्को नागरिकता बनाए। त्यसबाट हुनुपर्ने काम फत्ते भएपछि फेरि अर्को नागरिकता बनाए। नागरिकता अनुसारकै राहदानी पनि बनाए। अहिले उनै जेलमा हुनुपर्ने कृतिधारी महाराजलाई राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना मिलेर संसदको महासचिवमा पुर्याएका छन्। हेरौँ रिपोर्ट। खल्तीमा तीनवटा नागरिकता र दुईवटा राहदानी बोकेर राष्ट्रपति रामचन्द्र पौडेलको नियुक्ति खाएका सरकारी अधिकारीको विषयमा विस्तृत खुलासा गर्दैछौँ दर्शकवृन्द। यिनको नाम हो पद्मप्रसाद पाण्डे, जन्मघर पाल्पा, हाल सङ्घीय संसद सचिवालयको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्त। अब सरकारी अधिकारी भएर यिनले गरेको कृत्य र जालसाँचीको कुरा गरौँ। यी तीनवटा नागरिकता हेर्नुहोस् त। तपाईँ हामीले बोक्ने राष्ट्रले दिएको परिचय एउटा मात्रै हुन्छ। एउटा भन्दा बढी नागरिकता आफैमा गैर कानुनी कार्य हो, तर यिनका हातमा तीनवटा नागरिकता छन्। पहिलो नागरिकता 2046 साल असार 28 गते जिल्ला प्रशासन कार्यालय पाल्पाबाट जारी भएको छ, जसको नागरिकता नम्बर 35 छ। नागरिकतामा यिनको जन्ममिति 2026 साल असोज 15 गते छ। अब दोस्रो नागरिकता हेरौँ। दोस्रो नागरिकता यिनले 2066 साल 5 महिना 8 गते लिएका छन्। 391011/155 नम्बरको नागरिकतामा यिनले 6 वर्ष उमेर घटाएका छन्। यो नागरिकतामा यिनको जन्ममिति 2032 साल पुस 26 गते कायम छ। अर्थात् 26 सालमा जन्मिएको मान्छे दोस्रो नागरिकतामा फेरि 32 सालमा जन्मिएको छ। अब तेस्रो नागरिकता हेरौँ। 2076 साल भदौ 23 गते पाण्डेले फेरि अर्को नागरिकता लिएका छन्। यति बेलासम्म यिनले पहिलो र दोस्रो नागरिकता फेरि फेरि काम चलाउँथे। 6 वर्ष उमेर घटाएको नागरिकता झन्डै 10 वर्ष नक्कली जन्ममिति राखेर प्रयोग गरी काम तमाम पारेपछि यिनले फेरि अर्को नागरिकता लिएका हुन्। यतिखेर यिनले पुराना दुवै नागरिकता रद्द गरी पहिलो नागरिकताको जन्ममिति राखेर 39-0176-05515 नम्बरको प्रतिलिपि लिएका छन्। यिनको शक्ति यति रहेछ कि तेस्रो नागरिकता दिन नमान्ने सिडिओको सरुवा गराएपछि नागरिकता लिएका छन्। उनलाई प्रशासकीय अधिकृत हुमबहादुर पाण्डे र रमा श्रेष्ठले हस्ताक्षर गरी पुरानो नागरिकता भेटिएपछि पुरानै जन्ममिति राखेर नागरिकता दिएको उल्लेख गरेका छन्। उनीहरूले गरेको दस्तखतमा द्वन्द्वका क्रममा कार्यालयका अभिलेख सबै जलेर नष्ट भएपछि भुलवश गलत जन्ममिति पर्न गएको बेहोरा उल्लेख छ। यति बेलासम्म यिनको खल्तीमा दुई राहदानी पनि छन्।
किर्ते नागरिकता 10 वर्ष र त्यसैबाट बनाएको राहदानी 7 वर्ष प्रयोग गरेका छन्। यसरी नागरिकता र राहदानी दुरुपयोग वा किर्ते गर्नु फौजदारी अपराध हो। तर यिनैलाई सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको जोडबलमा मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति दिएका छन्। किनकि सभामुख र अध्यक्षले महासचिवको सिफारिस गर्ने व्यवस्था छ। पाण्डेलाई महासचिव बनाउने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दबाब दिएको विषय सतहमा छ। दोहोरो नागरिकताका भुक्तभोगी भएका रासोपाका सभापति रवि लामिछानेले पाण्डेको नियुक्ति र नागरिकताको विषयमा प्रश्न उठाएका छन्। दोहोरो नागरिकताकै कारण गृहमन्त्रीबाट पदच्युतदेखि दोस्रो पटकसम्म चुनाव लड्नु परेको घटना ताजै बोकेर हिँडेका लामिछानेले नागरिकता कृत्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन जोड दिए।
सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले?
नागरिकता ऐन 2063 को दफा 21 को 3 अनुसार कसैले नेपाली नागरिकताको झुट्टो वा किर्ते प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख छ। राहदानी ऐन 2076 को दफा 22 अनुसार झुट्टो विवरण दिई राहदानी लिनु वा लिन प्रयत्न गर्नु पनि कानुन विपरीत हो। यस्तो कसुरमा 2 देखि 5 लाख रुपैयाँसम्म जरिवाना र 1 वर्षदेखि 3 वर्षसम्म जेल सजाय हुन्छ। आफूले कृत्य गरेको विषय पाण्डे स्वयंले पनि स्वीकार गरेका छन्। तर सरकारी ऐन कानुनकै धज्जी उडाएर 3वटा नागरिकता बोक्ने कृत्यका महाराजलाई संसदको महासचिवमा नियुक्त गरिएको छ। उनीमाथिको आरोप तथ्यसहित छताछुल्ल हुँदा हुँदै पनि जग हँसाएर उनीलाई नियुक्ति दिनुको अर्थ के हुन सक्छ? यस्ता विषय सार्वजनिक भइसकेपछि राज्यका संयन्त्रहरूले छानबिन गरी आवश्यक कारबाही गर्नुपर्ने होइन र? तर सरकार संविधान संरक्षक संस्था नै फौजदारी आरोपको मतियार बन्छ भने त्यो देशको कानुनी राज कस्तो होला? यो गम्भीर चिन्ताको विषय हो। जब सार्वजनिक पदमा खराब कर्म गरेका पात्रहरूलाई प्रोत्साहित गर्ने प्रथा व्यापक बन्दै जान्छ, त्यसले मुलुकमा सुशासनको शिला खोज्नुपर्ने अवस्था आउँछ। अहिले मञ्चन भइरहेका दृश्यहरूले मुलुक दण्डहीनतातर्फ गइरहेको स्पष्ट छ। बाल मन्दिर र तारागाउँको जग्गा व्यापारिक समूहले कब्जा गरेको विषय उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको प्राइम लोकेसनमा ललिता निवास र बाँसबारीको सरकारी जग्गा मात्रै हिनामिना भएको छैन दर्शकवृन्द। नक्सालमा रहेको नेपाल बाल सङ्गठनको 29 रोपनी र बौद्ध स्थित तारागाउँ विकास समितिको 304 रोपनी जग्गा समेत कब्जामा परेको छ। बाल मन्दिरको जग्गामा धन्दा चलाउने पात्र हुन् कुनै बेलाका सर्वमान्य नेता गणेशमान सिंहकी पुत्री रीता सिंह वैद्य। रीताकै आडमा बाल मन्दिरभित्रको जग्गा नेपाली बजारको विवादित व्यापारी समूह विशाल ग्रुपले कब्जामा लिएको छ। यता बौद्धमा होटेल हाय सञ्चालन गरिरहेको राधेश्याम सराफ समूहले तारागाउँको 150 रोपनी जग्गा आफ्नो नाममा लिइसक्यो। अर्को 148 रोपनी जग्गा पनि जोखिममा छ, जुन अझै पनि चुप बसियो भने स्वतः सरकारबाट कुनै कम्पनीको नाममा जाने पक्का देखिँदैछ। हेरौँ यो रिपोर्ट। काठमाडौँको बीच भागमा रहेको सरकारी जग्गा चौधरी समूह जस्तै शक्तिशाली व्यापारिक घराना विशाल ग्रुपले समेत कब्जा गरेको छ। दर्शकवृन्द, यी दुवै जग्गाको दूरी प्रधानमन्त्री निवास बालुवाटारबाट लगभग बराबरीमा छ। चौधरी समूहले कसैलाई पत्तो नदिई बाँसबारीको 10 रोपनी जग्गा आफ्नो नाममा ल्यायो। त्यसै गरी विशाल ग्रुपले नक्सालमा रहेको 29 रोपनी सरकारी जग्गामा झन्डा गाडेर भोग चलन गरिरहेको छ। उसको उद्देश्य पनि चौधरी समूहका अरुण चौधरीको भन्दा फरक छैन। अरुण चौधरीले 10 रोपनी सरकारी जग्गा हाक्का हाक्की आफ्नो बनाएका थिए, तर विशाल ग्रुपले त्योभन्दा झन्डै 3 गुणा बढी जमिन आफ्नो बनाएको छ। गणेशमान सिंहको खानदानी परिवारमा हुर्किएकी रीता सिंह वैद्यले आफ्नै पिताको निष्ठा र त्याग विपरीत गएर बाल सङ्गठनको सरकारी जग्गा कौडीको मूल्यमा विशाल ग्रुपलाई लिजमा दिने काम गरेकी थिइन्। 30 वर्षसम्म बाल सङ्गठनको नेतृत्व गर्दा विशाल ग्रुपलाई जग्गा सुम्पिएर बाल मन्दिरको इज्जत, प्रतिष्ठा र भौतिक पुँजी सबै स्वाहा बनाउने काम रीताले गरेकी छिन्, जो नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी समेत हुन्। अहिले यहाँ विशाल ग्रुपले बृहस्पति विद्या सदन नामको महँगो स्कुल चलाइरहेको छ। कुल 29 रोपनी मध्ये 5 रोपनीमा यही समूहले राय स्कुल सञ्चालन गरिरहेको छ, जसमा भारतीय पाठ्यक्रम पढाइ हुन्छ। अहिले बाल मन्दिरका पदाधिकारीले विशाल ग्रुपबाट जग्गा छिन्न हदैसम्मको प्रयास गरे पनि सबैसँग सेटिङ मिलाउन खप्पिस विशाल ग्रुपले हस्तक्षेप छोडेको छैन।
हामीलाई जति तिर्छ त्योभन्दा बेसी त उसले स्कुलबाट भाडा उठाउँछ सानो टुक्रो दिएर।
भनिसकेपछि यो हेर्दाखेरि एकदम अपाच्य र कहीँबाट पनि अब नियमसङ्गत यो जस्टिफाइड हुने खाले सम्झौता होइन यो।
2049 माघ 27 यता पटक पटक सम्झौता गरी म्याद लम्ब्याउने काम गरेको विशाल ग्रुपले 2072मा पूरक सम्झौता गर्दै भाडा अवधि बढाएर 2132 सालसम्म कब्जा गर्ने नीति लिएको छ। अझै 52 वर्षसम्म बाल मन्दिरको सरकारी जग्गा कौडीको मूल्यमा भोगचलन गर्ने कागजी घोडा मिलाएको उसले कब्जा छोड्ने नीति नलिएको भन्दै पदाधिकारी चिन्तित बनेका छन्। काठमाडौँको प्राइम लोकेसनमै 29 रोपनी सरकारी जग्गा कब्जा हानेको उसले मासिक 7 लाख रुपैयाँ मात्रै भाडा स्वरूप बुझाउने गरेको छ। सरकारकै जग्गा धितो राखेर 31 करोड 33 लाख रुपैयाँ ग्लोबल आइएमई ब्याङ्कबाट ऋण लिएको विषय समेत सार्वजनिक भएको छ। रीता सिंह 2077 सालमा जिम्मेवारी मुक्त भएपछि बाल मन्दिरको नयाँ नेतृत्वका रूपमा विद्या उपाध्याय न्यौपाने आएकी छिन्। तर उनले पुरानो सम्झौता खारेज गर्न खोज्दा विशाल ग्रुप शक्ति केन्द्र धाएर तर्साउने गरेको छ। यो प्रकरणमा रीता सिंह वैद्य सहित विशाल ग्रुप र त्रिवेणी ग्रुपका सदस्यहरू जोडिएका छन्। यहाँ जग्गा कब्जा गर्ने विशाल ग्रुपका निकुञ्ज अग्रवाल, विशाल अग्रवाल, सञ्जय अग्रवाल, अर्पित अग्रवाल र अनुज अग्रवाल हुन्। त्यस्तै राय स्कुल सञ्चालनका नाममा त्रिवेणी ग्रुपका मालिक पुरुषोत्तम लाल सङ्घाईकी छोरी श्रद्धाले समेत वर्षौंदेखि सरकारी सम्पत्तिमा रजाई गरिरहेकी छन्। तारा गाउँमा राधेश्याम सराफको कब्जा। काठमाडौँको प्राइम लोकेसनमै अर्को जग्गा कब्जा गरी व्यापार भइरहेको छ। चाबी हिल चुच्चेपाटी स्थित बौद्ध रोडमा 5 स्टार होटल हायत सञ्चालनमा छ, जहाँको जग्गा भारतीय व्यापारी राधेश्याम सराफको नाममा गएको छ। तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको आर्थिक वर्ष 2073-74 को 21औं वार्षिक प्रतिवेदनमा यो कम्पनीको सञ्चालक समितिमा राधेश्याम सराफ, राधेश्यामका छोरा अरुण, नाति वरुण र उमेशका साथै सुरेशलाल श्रेष्ठ, कमलादेवी श्रेष्ठ, राजेशलाल श्रेष्ठ, इन्द्रप्रसाद राजभण्डारी, श्री वत्स शमशेर राणा र दिजा श्रेष्ठको नाम छ। तर अहिले यो कम्पनीले लिजमा रहेको 150 रोपनी जग्गा आफ्नो नाममा बनाएको छ। 2049 सालमा तारागाउँ रिजेन्सी होटल लिमिटेड खोल्ने सहमति भएपछि तारागाउँ विकास समिति, राधेश्याम सराफ समूह र श्रेष्ठ समूहले समितिको प्रतिरोपनी 10 लाख रुपैयाँका दरले सेयर लगानी हुने गरी 304 रोपनी मध्ये 150 रोपनी भाडामा लिएको थियो। तर 8 वर्ष अगाडि सराफ एन्ड श्रेष्ठ समूहले 9.1% मात्रै सेयर बाँकी छ भन्दै समितिलाई पत्र पठायो। अहिले होटलले कब्जा गरेको जग्गाको प्रचलित मूल्याङ्कन गर्दा 15 अर्ब हाराहारीको छ। तर सरकारको जग्गामा होटल सञ्चालन गर्न दिँदा अहिले जग्गा पनि छैन, 1 रुपैयाँ नाफा पनि छैन।
जग्गा दिँदा पनि तारागाउँ विकास समितिको निर्णयभन्दा क्याबिनेटबाट नै गरेको निर्णय रहेछ, त्यो जग्गा हस्तान्तरण भएको स्थिति छ। त्यसकारण हामीले चाहिँ यो निकाल्न फिर्ता ल्याउनुपर्छ अथवा एउटा उपयुक्त निष्कास निस्किनुपर्छ भन्ने सवालमा तारागाउँ विकास समिति का पूर्व कार्य समितिहरू पनि त्यही अनुकूलतामा चाहिँ निर्णयहरू भएको देखिन्छ यहाँ, होइन। हाम्रो पालामा आइसकेपछि पनि त्यसलाई त्यही पूर्ववत अवस्थामा सेयर पनि लैजानुपर्छ। जग्गाको सन्दर्भमा पनि यदि एउटा क्लियर पिक्चर आउनुपर्छ भन्ने सवालमा हामी तारागाउँ विकास समिति चाहिँ सदैव त्यसमा लागिरहेकै विषयवस्तु नै हो।
यो विषयमा संसदको सार्वजनिक लेखा समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति र पर्यटन मन्त्रालयले अध्ययन समेत गरेको थियो, जहाँ सरकारी अधिकारीलाई प्रभावमा पारी कम्पनीले जग्गा हातमा लिएको निष्कर्ष निकालिएको थियो। तर प्रतिवेदन र छानबिन अलपत्र पार्दा हायातले तारागाउँको जग्गा करलप्पै खाँदा पनि चुप बस्नुपर्ने अवस्था छ। संसदीय समितिको प्रतिवेदनमा जग्गा फिर्ता ल्याउन निर्देशन दिइएको थियो, तर त्यो पनि कार्यान्वयन भएन। सरकारी अधिकारी र भारतीय नागरिक मिलेर काठमाडौँको मुटुमै रहेको जग्गा कब्जामा परेको यो अर्को दुखान्त हो। अहिले बाल मन्दिर र तारागाउँको जग्गा हिनामिनाका विषयमा सीआईबीले अनुसन्धान चलाएको विषय सार्वजनिक भएको छ। तर हिनामिनामा जोडिएका व्यक्तिलाई अदालतको मिलीभगतमा छोड्न थालिएपछि यसमाथि पनि सीआईबीको अध्ययन खेर जाने त होइन भन्ने चिन्ता बढेको छ। 2049 सालमा तारागाउँ विकास समितिको जग्गामा हायात होटल सञ्चालन गर्ने सहमति भए पनि सम्झौता 51 सालमा मात्रै भएको थियो, जति बेला 150 रोपनी जग्गा होटल सञ्चालनका लागि प्रयोग गर्ने गरी कम्पनीको नाममा आयो। 148 रोपनी भाडामा लगाइएको थियो, जस बापत होटलका नाममा सेयर लगानी थियो। तर होटलमा रहेको तारागाउँ विकास समितिको सेयर 39%बाट घटेर 9%मा झरिसक्यो। भारतीय व्यापारी राधेश्याम र नेपाली श्रेष्ठ समूहले चारैतिरबाट कब्जा गरिसके। अब उनीहरूको उद्देश्य बाँकी रहेको 148 रोपनी जग्गा पनि कसै गरी आफ्नो नाममा ल्याउने देखिन्छ। तर सरकारी पक्षले जग्गा फर्काउन कुनै चासो दिएको छैन। राधेश्याम सराफ समूह र श्रेष्ठ समूहले गरेको अत्याचारको छानबिन गर्ने भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको प्रस्ताव पनि दराजमै थन्किएको छ। संसदीय समितिले जग्गा फिर्ता ल्याउन दिएको निर्देशनलाई समेत सरकारले कुनै कार्यान्वयन गरेको छैन।
फलत राजाकै पालामा भएको सम्झौतालाई अहिले राजनैतिक दलहरूले मलजल गर्दा सरकारी जग्गामाथि कब्जा जमाएकाहरू अझै हडप्ने दाउमा छन्, तर छोड्ने मुडमा छैनन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।